म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 पाउद्वारमा पर्यटक आकर्षित गर्न चौरी महोत्सव सञ्चालन भएको छ। राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयको सहयोगमा चौरी स्रोत संरक्षण तथा प्रवर्धन समिति पाउद्वारको आयोजनामा बुधबारदेखि आयोजना गरेको महोत्सव 6 दिनसम्म सञ्चालन हुने जनाइएको छ। चौरी संरक्षण, चौरीका उत्पादनको बजारीकरण, चौरीको महत्व र स्थानीय पर्यटकीय स्थलको प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो।
भन्नुपर्दा सर, यो 2077 यो प्रथम चौरी महोत्सव हामीले बाह्य पर्यटकहरूलाई आकर्षण गर्नको लागि र यहाँको चौरीको संरक्षणको लागि र यहाँको जनताहरूलाई चौरी सम्बन्धी जानकारी दिनको लागि हामीले यो कार्यक्रम गरेको सर।
लेकका चरण क्षेत्रमा हिउँ परेपछि पाउद्वार गाउँको नजिकै लरिनीमा झारिएका चौरी अवलोकनका लागि स्थानीयले पाहुना बोलाएका छन्। कोरोनाका कारण थलिएको पर्यटन र ग्रामीण अर्थतन्त्रलाई पनि महोत्सवले सहयोग गर्ने अपेक्षा छ। महोत्सवमा कृषक र विज्ञहरूबीच चौरीको महत्व, समस्या, व्यावसायिक सम्भावना र कृषकको आवश्यकताका विषयमा छलफल आयोजना गरिएको छ। स्थानीय मगर संस्कृतिमा आधारित पुर्ख्यौली सोरठी, कौरा, मादले, मारुनी गीत र नृत्य महोत्सवको आकर्षण हो। अनुकूल हावापानी र भूगोल भएको अन्नपूर्ण गाउँपालिकालाई सरकारले चौरी स्रोत केन्द्रको रूपमा विकास गर्न कार्यक्रम लागू गरेको छ।
राख्छौँ। यसमा एउटा चाहिँ पशु प्रजननका कुराहरू, जसमा चाहिँ हामीले 3वटा चौरी को भाले वितरण गरिसक्यौँ र त्यसपछि हाम्रो पशु चौरीको आहारको कुराहरू लिन्छौँ र तेस्रोमा हाम्रो पशु चौरीको स्वास्थ्यलाई पनि ध्यानमा राखेर हामीले विभिन्न किसिमका रोगहरूको खोपहरू र उपचारको लागि औषधिहरू उपलब्ध गराउँछौँ भने त्यसपछि चौथो कुरा चाहिँ हामीले के भने बजार प्रवर्धन कार्यक्रम र चौरीबाट उत्पादन भएको चिजहरूको प्रचार प्रसार गर्ने र यसको बजार प्रवर्धनको कार्यक्रमहरू। मेजर चाहिँ हामीले पशुपालनको चारवटा कम्पोनेन्ट चाहिँ जुन हामीले चारवटा पिलर भन्छौँ, त्यही चारवटा पिलरमा हामीले काम गर्दैछौँ।
खोपारा, खयर, बयली, डाँडखर्क लगायतका बरहा शिखर हिमालको फेदीका बुकीमा 3वटा फर्मले 400 बढी चौरी पालेका छन्। म्याग्दीमा यो ठाउँमा मात्रै चौरी पालन भएको हो। सामाजिक अभियन्ता डाक्टर महावीर पुनको अगुवाईमा पाउद्वार मावि र हिमाञ्चल माविका निजी स्रोतका शिक्षकको तलब भत्ता जुटाउन विक्रमसम्म 2058देखि खोपारा क्षेत्रमा व्यावसायिक चौरी पालन गरिएको छ।
पालिकामा यो चौरीको आकर्षणले एउटा अन्नपूर्ण गाउँपालिकामा एउटा पर्यटन भित्राउने मूल एउटा यो अन्नपूर्ण गाउँपालिकाको पाउद्वार र यो नागीको जुन संयुक्त आय लगानी र आयोजनामा व्यवस्थापनमा हाम्रो अन्नपूर्ण खोपरामा चौरीको पालन भइरहेको छ र यसै कार्यक्रमले खोपरामा प्रशस्तै मात्रामा हाम्रो गाउँठाउँको सब प्रशस्त मात्रामा चौरीका खुन खानेदेखि लिएर यहाँको खोपरामा हेर्ने पर्यटनहरू एकदम यो कार्यक्रमले एकदम पर्यटनहरू भित्राउन सफल भएको छ।
प्राकृतिक हिसाबले सुन्दर यस क्षेत्रमा पालिएका चौरी र भेडागोठले पर्यटक आकर्षित गराएको छ। पशु बिमाको सुविधामा पहुँच विस्तारसँगै चौरीको नस्ल, गोठ सुधार, व्यावसायिक उत्पादन, उत्पादनको विविधीकरण र बजारीकरणमा जोड दिन पर्ने आवश्यकता छ। चितुवाको आक्रमण, चरण क्षेत्रको अभाव र रोगको महामारी चौरी पालनको चुनौती बनेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।